नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ लोकतन्त्रका भोटर। चुनाव हुन्छ कि हुन्न त्यो त कि पशुपतिनाथले, नत्र बजेट बनाउनेले, सरकार चलाउनेले वा किङ मेकरहरूले नै जानुन्। तर निर्वाचन आयोग भने भोटर आइडी अर्थात् मतदाता परिचय पत्र बनाऊ भनेर माइक फुट्ने गरी कराउँदै हुन्छ। मान्छे जन्मेपछि हाम्रोमा उसलाई भोटर बन्न 18 वर्ष कुर्नुपर्छ। 18 वर्ष पुगेपछि मात्रै ऊ भित्रभित्रै सोध्छ, अब त बालिग भइयो, अब बिस्तारै बिहे सिएका योजना पुर्याउने बेला भयो। तर व्यवस्था भन्छ बालिग भयो, हाम्रो हिसाबले पूर्ण भोटर बन्यो, अब बल्ल देशका लागि काम लाग्ने भयो। हरेक 5 वर्षमा वा मौका परे अझ चाँडै पनि भोटरलाई पनि एकाएक लाग्न थाल्छ कि देशको असली मालिक मै हो। त्यसैको जोसले उसको टाउको तात्न थाल्छ, चालढाल पनि अलिअलि लोकतान्त्रिक शैलीमा टेढोपन आउन थाल्छ, आँखामा शाही धर्सा जस्ता आत्मविश्वास उत्रिन्छन्। देख्नुभयो नि अस्ति भर्खरको जेनजी आन्दोलनमा पनि। यता लोकतन्त्रका पक्का खेलाडीहरू जान्दछन् कि भोटरलाई भविष्यको चिन्ताले सताउँछ, त्यसैले भोट खसाउनु अघि उसलाई राम्ररी फिल गुड गराउनुपर्छ। पहिले उसलाई खिलाउनु पिलाउनु आवश्यक हुन्छ। उता भोटर मोटर चढ्न पाए मात्रै पनि विवेकको सटर बन्द गर्छन् अनि केही नगरिकनै सुगन्धित सुखी बन्न चाहन्छन्, चाहे त्यो सुख हप्ता 15 दिनकै लागि मात्र किन नहोस्। यद्यपि सुख त भ्रम मात्र न हो, तर विद्वानहरू भन्छन् यिनै भ्रमहरूले त लोकतन्त्रलाई प्राणवायु दिइरहन्छन् नि। यो सबै कुराका बीच राम्रो कुरा के छ भने भोटर भुलक्कड पनि हुन्छन्। भोलि आफ्ना नाम कसले बेचेर खायो वा आफ्नो इज्जत कसले लुट्या थियो भन्ने भोटरलाई यादै रहँदैन। अलिअलि याद आयो भने पनि भुल्नका लागि एक बोतल नै काफी हुन्छ। लोकतन्त्रमा नियमअनुसार नागरिक एक इमान्दार भोट बन्नुपर्छ। लोकतन्त्र एउटा ठुलो हृदयको व्यवस्था हो। यसमा नेता बेइमान, लुच्चा, लफङ्गा, झुट्ठा, कपटी, अनैतिक, अझ अपराधी हुनुमा कुनै समस्या छैन। तर भोटर चाहिँ सच्चा, सिधा, धैर्यवान र सबैभन्दा ठुला कुरा इमान्दार हुनैपर्छ। भोटरको इमान्दारी भन्नुको मतलब के हो? यो प्रकृतिको कुरा हो नि। भगवानले दिन र रात बनाए, फुल र काँडा बनाए, त्यसै गरी नेता र भोटर बनाए। 0 र 1 जस्तो बाइनरी क्या। यी दुई मध्ये कम्तीमा एउटा त इमान्दार हुनु प्राकृतिक रूपले नै जरुरी हुन्छ नि। नेता इमान्दार भए देश र लोकतन्त्र त बर्बाद भइहाल्छ नि। त्यही बचाउन पनि भोटर इमान्दार बन्नुको विकल्प छैन। तपाईँ यसलाई ईश्वरको इच्छा पनि भन्न सक्नुहुन्छ वा लोकतन्त्रको सन्तुलन। र राम्रो भोटर उसैलाई भनिन्छ जसलाई बारम्बार ठगिँदा पनि कुनै दुःख हुँदैन। लोकतन्त्रमा भावनात्मक सहनशीलता नै असली चरित्र हो। जो भोटर होइन, लोकतन्त्रमा ऊ दुई खुट्टे जनावरभन्दा पनि कम उपयोगी हुन्छ। चुनाव नहुने हो भने त झन् पशु गणनाभन्दा पनि बढी सार्थक देखिन्न। मानिस र जनावरमा के फरक छ भनेर सोद्धा जवाफमा यही आउँछ कि मानिसले भोट दिन सक्छ। भोटरको खास विशेषता यो छ कि ऊ भोटर नै हो। जसो तसो सङ्घर्ष गरेर जब ऊ 18 वर्ष पुग्छ अनि उसको हातमा भोटर आइडी हात पर्छ, त्यस दिनदेखि ऊ बल्ल कामको मान्छे हुन्छ, अर्थात् मानिस प्रमाणित हुन्छ। कमसेकम 5 वर्षमा उसलाई खोज्दै कोही ठुलो मान्छे आउँछ, हालखबर सोध्छ। भाग्यमा भए यसो धानसान काट्ने सहयोग पनि पाउँछ। यति नभए त ऊ बाँचेको पो संसारलाई कसरी थाहा हुन्छ र? कतिपय ठाउँमा भोटरले भोट दिनु अघि यसो सोच विचार गर्छन्, तर हाम्रोमा भने भोटरले पहिले भोट हाल्छन् अनि विचार त पछि 5 वर्ष 6 वर्ष गरिरहन्छन्। भोटर भन्छ यदि पहिले नै विचार गर्नतिर लागे भने त भोट दिनै पनि उसका लागि सम्भवै हुँदैन नि। जब भोट हालिँदैन भने त भोटरको प्राप्त महान पदवी यसै फुस्सै हुन्छ। त्यसैले भोट दिएपछि मात्रै विचार गर्ने परम्पराले नै लोकतन्त्र चलिरहेको छ। 5 वर्षमा एकचोटि आकाशबाट दिव्य शक्तिहरू अवतरण गर्छन् र भोटरको गाला मुसार्छन्, हजुर हजुर भनेर हात जोडेर अनुनय विनय गर्छन्। के यो सम्मान कम हो र? यदि यो क्षण पनि नहुँदो हो त सामान्य मानिसको अथवा भोटरको जीवन कति निस्सार हुन्थ्यो होला। ऊ भोटर छ र त उसको अस्तित्व छ नि। यदि भोटर नबनेको भए ऊ सायद च्याउ जस्तै कुनामा फालिएको कुहिएको स्याउ जस्तै वा सडकमा दौडिने आवारा कुकुर जस्तै झ्याउ मानिन्थ्यो। भोटरको हैसियत मानिस हुनुको मूल्यवान हैसियत हो। चुनाव नजिकिँदै जाँदा त भोटरको छाती 56 इन्ची बन्दै जान्छ। नहोस् पनि किन? किनकि सामान्य दिनमा हेर्न समेत डराउनेहरू पनि चुनाव ताका निभिया क्रिम बोकेर उसको सुक्खा गालामा दलिदिन दौडिरहेका हुन्छन्। पुराना घृणाले भरिएका हातहरूबाट अचानक ह्यान्डसेकको पवित्र अवसर पाउँछन्। चुनाव त भोटरहरूका लागि असली दसैँ र झिलिमिली तिहार हो, विशेष गरी अँध्यारोमा बस्नेहरूका लागि। यो भिन्दै कुरा हो कि के अँध्यारो भयो के उज्यालो, त्यो त पछि मात्रै थाहा हुँदै जान्छ। एक दिन मैले एकजना भोटरलाई सोधेँ, सरकार कसको राम्रो हुन्छ? अनि उसले हाँस्दै भने, जनताले त सधैँ राम्रै छान्छन् नि, तर दरबार छिरेपछि जनताको दरकार नपरेपछि सबै सरकार भइदिन्छन् र जनताका इच्छामाथि तरवार चलाउन थाल्छन्। अनि बरु आफ्नो घरबार हेर्न थाल्छन्, तर जनतामाथि त तारबार पो लगाउँछन्। अब प्रश्न उठ्छ कि राजनैतिक दल र सरकारको भोटरप्रति कुनै उत्तरदायित्व हुन्छ कि हुँदैन? हुन्छ नि, किन नहुने? हरेक 2-4 वर्षमा एकचोटि उही दल, उस्तै सरकार, उही शैलीमा हात जोडेर भोट हाल्नका लागि भोटरहरूलाई उत्प्रेरणा दिइरहेका हुन्छन् त। तर लोकतन्त्रमा भोट दिइसकेपछि भोटरहरूको ड्युटी चाहिँ समाप्त हुन्छ, किनकि भोटरले आशा बोकेर आफ्ना घर फर्कन्छन्, नेता भने परिमाण बोक्दै सिंहदरबारतिर लाग्छन्। बुझ्नुभयो? नमस्कार।